भाइ, एउटा कुरा क्लियर गरिदिनु पऱ्यो कि होइन, बुलेटको रङ अनुसारको रेट हुन्छ होइन?
हजुर।
जस्तै रातो र कालोमा कति डिफ्रेन्ट हुन्छ अरे?
लगभग त्यही 18,000 जस्तो डिफ्रेन्स छ हजुरको।
18-20 हजार।
हजुर, कालोमा चाहिँ ट्युबलेस टायरहरू सबै आयो होइन, रातोमा चाहिँ ट्युबलेस टायर आउने, स्पोक व्हिल नै हुन्छ हजुरको है।
ए, त्यो भएर हो, नत्र अरू फिचर्स त एउटै हो।
हजुर, अरू फिचर्स पावरहरू चाहिँ सेम नै भइहाल्यो है।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष श्रेष्ठको डेली भ्लगमा। डेली भ्लग आजको स्टार्ट गर्छौँ हामी होइन, टक्क लाएर बेलचौतारामा गएर। किन भन्दाखेरि हामी अस्ति इलामबाट आयौँ, अनि इलामबाट आउने बित्तिकै चितवनको सरप्राइज थियो, अनि हामी चाहिँ चितवनको गाडीमा आयौँ। चितवन गाडीमा आउँदै थियौँ, भोलिपल्ट चितवन बसेर सरप्राइज हान्ने भनेर अथवा त्यही दिन सरप्राइज हान्ने भनेर, अनि बिचमा खबर आयो मान्छे बितेको। त्यसपछि हामी मलामी जानु पर्ने भएको कारणले गर्दाखेरि हामी रातारात पोखरा आयौँ। पोखरा आइसकेपछि भोलिपल्ट बिहानै गयौँ बेलचौतारा, त्यहाँबाट मलामी गयौँ। अनि त्यसपछि हामी 11 साढे 11 बजीतिर त्यहाँबाट घाटबाट आइसकेपछि चाहिँ हामी चितवन लाग्यौँ। अनि चितवनको सरप्राइज सकेर अर्को सरप्राइजको कुरा हुन्छ कि भनेर म्यासेज कुरिरहेको थिएँ। अनि साँझ 6 बजीसम्म नि म्यासेज नआएपछि हामी चल्दियौँ पोखरा होइन, किन बस्नु भनेर। अनि होटल बुक गरिसकेको थियौँ सिजिआर होइन, अनि हाम्रो आज काम भएन भन्यौँ। त्यसपछि म्यासेज नआएपछि हामी चल्दियौँ। अनि आउने बेलामा चाहिँ पुसै र फुपूलाई लिएर आउने कुरा थियो आज फर्किने बेलामा होइन। अनि फर्किने बेलामा चाहिँ म राति अब 8:30 बजीतिरै पोखरा आइपुगेँ, 8:30 9मा। अनि पुसैलाई भन्नै भुलेँ, अब पुसैलाई फुपूलाई लिन जान लागेको बेलचौतारा। ल सुरु भयो आजको हाम्रो डेली भ्लग। पहिला बेलचौतारा, त्यसपछि आएर बुलेट बाइक हेर्नु छ, वासिङ मेसिन हेर्नु छ, मोबाइल लिनु छ होइन सरप्राइजको लागि। अनि सकेसम्म साँझ अर्को एउटा सरप्राइज पनि गर्नु छ। ल त सुरु भयो आजको हाम्रो डेली भ्लग। ल पुसैलाई फुपूलाई घरमा छोडियो। पुसै भनेको चाहिँ अस्ति स्टार्टिङ हाम्रो भ्लग थियो नि मुस्ताङ गएको, त्यो मुस्ताङमा भ्ल्याट्ट लडेकोवाला पुसै हो होइन। भ्ल्याट्ट घरमा अहिले छोडेर अब हामी चाहिँ अब पर्सि पूजा छ हाम्रो 49 दिनको, त्यसको लागि सामानहरू किन्ने, त्यो सँगसँगै अब यहाँ वासिङ मेसिनको सरप्राइज छ, त्यो हेर्नको लागि पनि हामी आइपुग्यौँ यहाँ पसलमा। यो हो स्टार भिजन। स्टार भिजनबाट पहिला पनि गरेको थिएँ मैले होइन। अब यहाँ वासिङ मेसिन बुझ्नु पर्यो हामीले है। यो सरप्राइज पोखरामै हुने सरप्राइज।
एलजीको त छैन हामीसँग, स्यामसङको मात्र हो।
एलजीको 10 लिटरलाई कति पर्छ पर्यो भने थाहा छ?
एलजीको अहिले रेटै थाहा भएन भाइ।
स्यामसङको चाहिँ कति?
स्यामसङको 9 केजीको आउँछ, 9 र 12।
9को कति?
9को तपाईँको 1,01,000 छ मेरो एमआरपी, डिस्काउन्ट गरेर चाहिँ 74,500 छ।
74,000।
500।
एलजीको खोजेछ यार हो।
एलजीको माथि मनोज।
ल अब एलजीको कस्टमरले हामीलाई एलजीको भनेपछि हामीले एलजी नै बुझ्नुपर्ने हुन्छ, स्यामसङको चाहिँ बुझियो। अब कहाँ माथि साउन्ड एन्ड भिजन, ओहो फेरि उहाँ माथि पुग्न पर्ने भयो त। यता फेरि हतार हतारै छ हामीलाई, फेरि सामानहरू किन्नु छ पूजाको लागि, अब फेरि यहाँलाई लिन जानु छ, फेरि बुलेट बाइक बुझ्नु छ, त्यसपछि मोबाइल फोन लिनु छ फेरि अर्को सरप्राइजको लागि। अब स्यामसङ, ल अब अर्को ठाउँमा बुझ्छौँ है त। पोखराको पार्किङ अस्त व्यस्त छ होइन, बाटो यति सानो छ र पनि अब के गर्ने, टाइट बन्दैछ यहाँ। अब यहाँ सोध्नु पर्यो है त। ल यो ल एलजीको यो कति पैसा?
यो चाहिँ यसको छ 1,22,590 हो के अरे। अहिले छुट गर्दा 1,04,290मा आयो। यसो पनि हामी अझ मिलाइदिन्छौँ लानुहुन्छ भने। वारेन्टी पनि यसको तपाईँको 10 वर्ष वारेन्टी मोटरको हुन्छ।
भनेपछि स्यामसङभन्दा महँगो एलजी?
स्यामसङभन्दा महँगो।
ए ल यहाँ चाहिँ अब बुझ्यौँ। अब यो चाहिँ मैले क्लाइन्टलाई फोटो खिचेर पठाइदिनु पर्ने हुन्छ, अनि उहाँले ओके भनेपछि हाम्रो डन हुन्छ। ल है, ल पठाइदिनुहोस् त दाइ त्यो फोटो खिचेर। ल मिठो खिचिदिनु न, सामानको फोटो खिचिदिनु न भने के।
यसको
अँ सामान सर्लक्क देखिने गरेर दाइ होइन।
हस् हस्, म त्यही गरिदिइरहेको छु।
यहाँबाट पहिला हामीले टिभी फ्रिज सबै यहाँबाट लैराखेको हो होइन।
फोटो खिच्ने भिडियो गर्ने भन्नुभयो, फोटो खिच्ने भिडियो गर्ने।
हजुर फोटो खिच्ने दाइ फोटो। ल अब यहाँ हेरिदिएछ के अरे न्यू डिजिटल साउन्ड एन्ड भिजनमा। अब यो फोटो पठाइदिन्छु अनि के भन्नुहुन्छ उहाँले है त। ल डिजिटल साउन्ड एन्ड भिजनमा हेऱ्यो, त्यहाँ दाइ हुनुहुँदैन रहेछ। अन्त भाइहरूले त चिनिराखेकै थियो अरूले, फोटो खिच्ने दाइ चाहिँ नयाँ नयाँ परेछन् क्या हो, चिनेनन्। अब वासिङ मेसिनको काम सकियो। अब हाम्रो अर्को काम भनेको बुलेट बाइक, पार्किङले गर्दा गाह्रो हुने। अब
हाम्रो सेकेन्ड वर्क काम है।
बुलेट बाइक, बुलेट पछि फोन चाहिँ म बेलुका आएर गर्छु।
यस्तो छ पोखराको बाटो।
अब पोखरा सुनसान छ, बुलेट बाइकको लागि कहाँबाट छिरौँ म? ल छिर्ने यहीँबाट छिरेँ। ल ज्यानो फुपूको घरतिरबाट छिर्नु पर्यो, ठुलो पुसेको घरतिरबाट।
अस्ति कार गर्न गएको बुवा।
अँ हो ल अब बाइकको पालो, बुलेट बाइक। यो हो हाम्रो नयाँ बजारको बुलेट सोरुम। यो बुलेट सोरुमबाट हामीले एकचोटि रुकुम बुलेट लाँदाखेरि आमामा पछाडि चाक दुखेर कम्ता हैरान भएको थियो यार। हैट, के छ मेरो भाइ? एकदम यार। ल बुलेट सोरुममा आइपुग्यो, बाहिर म हो, हामी रुकुम गएको होइन, तल्का मचाएर आएको रुकुममा होइन।
हजुर दाइ, अलिअलि।
फेरि योपालि चाहिँ अब पोखरै गइन्छ, नयाँ गाउँ गइन्छ जस्तो छ बुलेट लिएर होइन।
हजुर दाइ, हजुर
त्यो कालो कलरको हामीसँग छ होइन।
छ।
अब कालो अनि रातो भनेपछि रातो चाहिँ अलि भएन अरे होइन, त्यो भएर कालो भन्ने हो।
हजुर दाइ, हजुर।
बाइकहरू हाम्रो कता?
बाइकहरू चाहिँ गोदाममा छ दाइ।
ए गोदाममा छ है।
हजुर दाइ, हजुर। कहिलेसम्म चाहिने दाइलाई चाहिँ?
यो चाहिँ भदौको कति गते हो यार? त्यो भयो भने अब भरे भोलिमा बुक गरेर त राख्नु पऱ्यो होइन।
ए हुन्छ हुन्छ, हजुर दाइ, बुकिङ गराएर छोडिदिनुहोस् न है।
उयो रुकुम गएको क्यामेरा खोज्न आएको उसकै हातको, तर उसले हल्लाएन क्यामेरा, कम त भएको थियो रुकुमको होइन।
भन्ने यो रुकुम गएको दाइसँग। हजुर दाइ, रमाइलो भयो।
खै त जय दाइ
जय दाइ आउनुभएको छैन सोरुम।
हो?
हजुर ल हुन्छ दाइ, हुन्छ स्योर दाइ।
ल लाग्यो त्यसो भए होइन। भनेपछि रातो कालो होइन, हामीसँग छनलाई छ, ढुक्क भयो।
हस् हजुर दाइ, छ दाइ। रातो चाहिँ अलिकति टाइम लाग्छ हजुरको, कालो चाहिँ छ।
अँ कालो चाहिँ छ होइन।
हजुर दाइ, हजुर
ल म फोन गर्छु। अब यहाँ टक्क यो फोटोहरू, फोटो त तिमीले अघि नै पठाएको थियौ, त्यो उता पठाइसकेको छु।
हजुर
अब रातो कि कालो के भन्छ होइन, त्यो हिसाबले चाहिँ फिक्स गरौँ ल।
हजुर दाइ, हजुर। कुन कलर पनि मलाई यसो म्यासेज गरिदिनु न है। ल हुन्छ दाइ, ल हस्।
ल है, अर्को भाइले छोडेको?
बाहिर निस्किनु भएको छ।
ए ल है।
ल हस् दाइ, ल।
ल बुलेट सोरुम आयो, बुलेटमा पनि काम बन्यो होइन, किनभने आफू एकचोटि आइसकेपछि ढुक्क नि भयो है। रातो र कालो, उहाँले चाहिँ अब कालो भन्नुभएको थियो। अनि बुलेटको चाहिँ के हुन्छ भन्दाखेरि रङ अनुसारको पैसा हुन्छ, यो नि बुझिदिइहालौँ, अरूलाई फेरि डाउट हुनसक्छ होइन। भाइ एउटा कुरा क्लियर गरिदिनु पऱ्यो कि होइन, बुलेटको रङ अनुसारको रेट हुन्छ होइन।
हजुर हजुर,
जस्तै रातो र कालोमा कति डिफ्रेन्ट हुन्छ अरे?
लगभग त्यही 18,000 जस्तो डिफ्रेन्स छ हजुरको।
18-20 हजार।
हजुर, कालोमा चाहिँ ट्युबलेस टायरहरू सबै आयो होइन, रातोमा चाहिँ ट्युबलेस टायर आउने, स्पोक व्हिल नै हुन्छ हजुरको है।
अँ ए त्यो भएर हो, नत्र अरू फिचर्स त एउटै हो।
हजुर हजुर, अरू फिचर्स पावरहरू चाहिँ सेम नै भइहाल्यो है। जस्ट कलर कोटिङको र हजुरको जस्ट ट्युबलेस टायर आउने भयो कालोमा।
कालोमा चाहिँ ट्युबलेस, रातोलाई पनि ट्युबलेस बनाउनु त मिल्यो नि, फेरि खर्च त त्यही भयो।
मिल्यो मिल्यो मजाले, खर्च हजुर लाग्यो।
अच्छा ल बुझ्नुभयो होइन। बुलेटमा चाहिँ अनि बुलेटले के के फ्री दिन्छ कि दिन्न?
यस्तो डिस्काउन्टहरू त आउँदैन हाम्रो होइन। त्यही अब 4वटा सर्भिसिङ फ्री, 1 वर्षको कर, इन्जिनमा 3 वर्ष वारेन्टी, ब्याट्रीमा 2 वर्ष वारेन्टी पाउनुहुन्छ हजुरले।
हो मैले यो भन्छु कस्तो। त्यही त, अरू स्कुटर बाइकहरू कति गऱ्यो होइन, बुलेटमा चाहिँ हेलमेट धरिदिन्न के, ट्राफिकले टेन्सन, ट्राफिकलाई भन्नुपर्छ, बाइक बेच्ने हेलमेट नदिने कुरा हुन्छ।
आउँदैन हेलमेट नि, त्यस्तो त केही पनि आउँदैन दाइ, हेर्नु है।
हो त्यो बुलेटमा केही पनि आउँदैन, किनभने अहिलेसम्म हामीले लगभग 4वटा कि 5वटा बुलेट बाइक गऱ्यो, केही छैन है। ल है, ल बुलेट सोरुमबाट अब निस्केँ।
ल दाइ, हस् दाइ, ल।
अब फोन चाहिँ बेलुका उ गर्नु पर्ला। अहिलेलाई चाहिँ हामी भाटभटेनी जानुपर्छ, सामानहरू टन्नै काम छ है, थकित छ, यस्तो थकित छ, गाह्रो छ। ल अब म बुलेट बाइक हेरेर, वासिङ मेसिन हेरेर फोनको लागि आएको छु आइफिक्स इटमा है।
मिल्छ त्यो एप्पल आइडी अर्कोमा लगइन गऱ्यो भने मिल्छ क्या।
आइफिक्स इटमा अब फोन हेर्दैछु अनि यो फोन कुरा मिल्यो भने लाने हो है। अब सब साउजीहरू बिजी छन् होइन, अब के गर्ने।
हुन्छ, साइन आउटै हुन्छ।
फोन चाहिँ दुईवटा काम बन्यो हो।
हुन्छ हुन्छ, त्यस्तो भयो भने
ठिक छु, तिमी कति बेला फर्क्यौ त हिजो?
हिजो हामी 3-4 बजी चाहिँ आइपुगेको थियौँ यता।
हो
हुन्छ, पठाइदिनु न, म एकचोटि ट्राई गर्छु।
मान्छे घुमेर आयो।
घुम्नु पऱ्यो नि यार। खोइ तपाईँले बाटोमा भेटिएन के अरे?
ल ल।
खोइ म त अब कति बजे त 1:30 बजे त म पुगिसकेको थिएँ चितवन।
बाटोमै क्रस भयो भने चाहिँ
क्रस भइएन होला हामी त्यसो भए।
होइन भयो हामी।
मैले कतै रोकेँ होइन के अरे, म कतै रोकिनँ हिजो। ल अब यो मोबाइल हेर्दैछु, उता क्लाइन्टलाई नि पठाउनु पर्यो, अनि त्यसपछि डन गर्नु पर्यो। ल यही डन भयो। फेरि म उता गइसकेको मान्छे फेरि आएँ होइन। खोइ ल झोला देऊ नि त आइफिक्सिटको, टक्क हालेर अब होइन यहाँबाट लोको भनेर ट्याक्क दिनु पऱ्यो नि त। अनि वारेन्टी कार्ड चाहिँ उहाँ आफै आएर भर्न सक्नुहुन्छ यहाँ आइफिक्सिटमा टक्क लाएर है। ल अच्छा, तिमीले हालिदिने कि मैले हाल्ने हो भनेको के? छिटो हाल्नु पऱ्यो क्या, ढिलो भयो कि? यति राम्रो मान्छेले हालिदिनु पर्छ नि मुसुक्क हाँसेर होइन, त्यो हो नि त। अझै अझै
किन नगर्ने फेरि?
भयो। ल है, अब लिएँ। त्यसपछि अब फेरि अब निया बेबीलाई लिन जानु छ। कामै काम छ, कामै काम छ। अनि भान्जा के छ अरू यार? दुइटै भान्जा छ अब फेरि गाह्रो।
All good, all good. कस्तो भयो त चितवन सरप्राइज?
चितवन सरप्राइज बब्बाल भयो यार, बब्बाल भयो, बब्बाल।
अब कहाँ छ अर्को?
ओहो भाइ के हो तिमी कता हो?
ए दाइ, धेरै पछि भेट भयो है। मोबाइल बनाउन आएको थिएँ कि म।
तिमी त ए हो, ल ठिक छ, ठाउँमै आएछौ नि त होइन?
तपाईँ दाइले रिकमेन्ड गरेको ठाउँ नराम्रो हुन्छ भने तपाईँले रिकमेन्ड गरेको भन्दा नि मलाई।
होइन सही हो, मैले पहिला भनेको हो नि त। ल अब म यहाँबाट गएँ भान्जा यार है। चितवन बबाल भयो।
अब कहाँ हो यो सरप्राइज चाहिँ?
त्यो सरप्राइज पोखराकै हो, पोखराकै हो।
पोखराको हो। ल, ग्लास हान्नुपर्छ।
वासिङ मेसिन नि पोखराकै हो, बुलेट नि पोखराकै हो है। ल सुनसान सुनसान छ पोखरा। अब पानी पर्ला जस्तो भइरहेछ। अब नियाज मम चाहिँ फेरि उता पर्सि त्यही पूजाको लागि मिठाई लिनको लागि मारवाडी गइरहेको छ। अब पार्किङको लास्टै समस्या पोखरामा पनि। अनि ट्याक्क मेरो काममा उसलाई गाडीमा राख्ने म जाने, उसको काममा म गाडीमा बस्ने ऊ जाने, ट्याक्क लाएर। नत्र त फेरि लक लगाइदिइहाल्छ ट्राफिकले, तनाव छ। ट्राफिक नियमको पालना त गर्नु पर्यो होइन। त्यो भएको भएर पोखरा व्यापार बिजनेस सन्नाटा छ हो पोखराको, गाह्रो छ। अब तिनवटा सरप्राइजको लागि सामानहरू पनि रेडी गर्दै हो। त्यसपछि गएर घरको काम पनि गर्दैछु एकमुष्ट। अब यहाँ मिठाई लिइसकेपछि हामी चाहिँ निया बेबीलाई लिन कुद्नुपर्छ स्कुलतिर। निया बेबीलाई स्कुलबाट लिएर आएँ होइन।
म आज स्कुलमा आउट ड्रेसमा गएको।
अनि के भन्यो
डिटेक्टिभ।
है, कस्तो भयो आज है?
राम्रो। आज अब चाहिँ हामी भाटभटेनीको भित्र जान्छौँ।
भाटभटेनीमा किन आएको रे
कि सामान किन्न।
है? ल भाटभटेनीमा सामान किन्ने है। ल छिर्यौँ होइन, छिर्यो कि छिरेन?
छिरो।
ल अब निया बेबीले सामानै हेर्ने। के लिने हो निया? क्यामेरा देखेपछि त फाइदा उठाइहाल्यो नि त होइन। अब क्यामेरामा त मम्मा रिसाउने भएन होइन, के के हो
रिसाउँदैन।
है? ल यहाँको सपिङ खै।
खोइ भयो जुस
जुस बोतल जाने हो, जुस बोतल जाने हो।
हो पहिला त भ्याम्ने यहाँ है।
पहिला सामान किनौँ न।
ल पहिला चाहिँ हामी पर्सिको लागि चाहिने अति आवश्यक सामान लिन्छौँ, अनि त्यसपछि बाँकी काम यहाँको लागि। उनीहरू आमा छोरीलाई भित्रै छोडे होइन। अब त्यहाँ फेरि एकछिन टाइम लाग्छ, के के सामान के के सामान पछि पछि हिँड्न आफूलाई झ्याउ लाग्छ होइन। अब त्यस्तै त हो नि, उनीहरू आफ्नो हिसाबले सपिङ गर्छन्, त्यही बेलामा मेरो काम भ्याउनु पर्यो। अनि अघि 10 केजीको वासिङ मेसिनको फोटो पठाएको थिएँ, अब 9 केजीको रेट लिस्ट पठाउनु पर्यो होइन। अब हामी फेरि चित्त बुझ्ने तरिकाले काम गर्नु पर्यो नि त, भाटभटेनी है। अनि साउन्ड एन्ड भिजन ऊ यहीँ छिर्न पो कताबाट छिर्ने हो त गाँठे? ए यहाँ, ए माथि रहेछ। ऊ त्यहाँ गएर अब 9 केजीको रेट लिस्ट बुझ्नु पर्यो, अनि ठ्याक्क पठाइदिनु पर्यो। यति भएपछि ढुक्क, उहाँ पनि ढुक्क, म पनि ढुक्क। ल है त। म अघि यहाँ आउँदाखेरि दाइ भेटेको थिएन होइन। दाइ नमस्कार होइन। हाम्रो एकदम यो अब यो भन्नाले इलेक्ट्रोनिक्स आइटमको लागि पोखराको एकदम पुरानो पोखरा खानुभएको हाम्रो दाइ होइन।
Thank you. ल नमस्ते है।
अनि दाइ होइन नयाँ आइटम थपिएछ क्या दाइ होइन, मोबाइल यताउता कहिलेदेखि हो दाइ?
हो हो भयो। मोबाइलको त हाम्रो डिस्ट्रिब्युसन पहिलेदेखि थियो।
हजुर
अहिले काउन्टरमा धेरै जसोले अब सबैले मोबाइल चाहियो भनिसकेपछि हामीले अहिले रिटेल काउन्टरमा पनि राखेका छौँ।
हो त नि, यहाँ त हामी पहिलापट्टि आउँदा नि देखिएन दाइ होइन।
हो, थिएन।
के के को हुन्छ दाइ हाम्रो यहाँ?
अहिले हामीसँग यो रेडमी, अनर अनि टेक्नो सबै ब्रान्डको हामी कहाँ पाउनुहुन्छ। स्मार्टफोनमा सबैको पाउनुहुन्छ।
हजुर अब टिभी, वासिङ मेसिन, कुलर यताउता सबैदेखि लिएर मोबाइल पनि।
पछि म हजुर, अब जस्तो हाम्रो वासिङ मेसिन, रेफ्रिजरेटर, टेलिभिजनमा पनि हाम्रो 32 इन्चीदेखि 86 इन्चीसम्मको हामीसँग टिभी उपलब्ध छ ठुलो स्क्रिनमा पनि।
ल हजुर दाइ, हजुर 86 इन्चीसम्म।
हजुर,
ल पोखराको एकदम हाम्रो पुरानो बिजनेसम्यान हुनुहुन्छ होइन, पहिला महेन्द्रपुरमा होइन दाइ। अनि त्यसपछि
हामी अहिले 35 वर्ष भयो।
हजुर 35 वर्ष भने म त जम्मा 6 वर्ष भएर जन्मिएको
अहिले हाम्रो 35 इयरको। हजुर, ल अहिले अनि यो अहिले 35 वर्षको उपलक्ष्यमा हाम्रो 35 इयर सेलिब्रेसन भनेर सबै सामानमा राम्रो डिस्काउन्ट पनि हामीले दिइरहेको छौँ।
होइन दाइ। हजुर
हरेक कुनै पनि सामान लिनुहोस्, राम्रो डिस्काउन्ट हामीले दिइरहेको छौँ है।
एकदम दाइ। ल है, अब अरू फोन चाहियो भने पनि म आउँछु, परिरहेको छ दाइ होइन।
ल, thank you so much. एकदम एकदम भाइलाई चाहिएको र तपाईँको जुन सरप्राइज गिफ्ट दिनेहरूलाई हाम्रो तर्फबाट पनि स्पेसल प्राइसमा हामी उपलब्ध गराइदिन्छौँ।
म त आइराखेको हुन्छु दाइ। हजुर Thank you दाइ। ल है, ल हस् दाइ, ल राख्छु दाइ।
ल, thank you, thank you so much.
अब म भोलि पर्सि कहिले आउँछु दाइ यसको लागि है।
ल, thank you. हस् हस्, thank you. यो डिजिटल सामान
ल डिजिटल साउन्ड एन्ड भिजन ठ्याक्क भाटभटेनीको अपोजिट होइन, ठ्याक्क यस्तो छ है न्यु रोड यो भइहाल्यो, ठ्याक्क भाटभटेनी त्यहीँ माथि भइहाल्यो तपाईँ।
बाहिरको बोर्ड।
अनि ठ्याक्क भाटभटेनीबाट यहाँ प्रतीक्षालय छ, ठ्याक्क यहाँ माथि हेर्नुहोस् होइन। ए डिजिटल साउन्ड एन्ड भिजन हाम्रो दाइ एकदम मिजासिलो हुनुहुन्छ, मजाको होइन। अनि पहिल्यैदेखि हामी म्याक्सिमम् यहाँबाट सामानहरू लिइराख्थ्यौँ नि त, त्यही भएर अघिको भन्दा अहिले ठ्याक्क साउजीलाई भेटेपछि त्यस्तो हुन्छ है। अनुहार पनि अलिकति बिग्छ, झन् मिलाएर अझै डिस्काउन्ट भयो। रेट लिस्ट पठाइदिएछु उहाँलाई, सायद उहाँले यहीँ ओके गर्नुहुन्छ। के किने नि यहाँ?
मेरो यत्रो छ सामान।
कति
अलि एउटा छ नि, अझै एउटा छ।
कति धेरै हो त नि है। अहिले छोडिदेऊ नि यहाँ त्यो। बच्चासँग सपिङ गर्न कम तनाव हुन्छ।
दुईटा सामान छ त्यहाँ, मेरो दुईटा सामान छ, जुस र चक्लेट।
कतिवटा के के छ र? अनि तिम्रै त हो त त्यो त, अनि तिम्रै त हो त होइन। गाह्रो। टक्क यति बेला हामी आइपुग्यौँ सिमलचौर आलु माइलाको दोकान, पुरानो आलु माइलाको दोकान यो है। अहिले चाहिँ यतापट्टि बिल्डिङमा नयाँ होइन। अनि जो जो पोखराको हुनुहुन्छ उहाँहरूलाई थाहा छ नि त, आलु माइला एकदम रिजनेबल प्राइस होइन, स्टार्टिङदेखि नै सुरुवातदेखि नै होइन।
सेतेलाल आलु माइला भनेपछि एकदम फेमस हैन सिमलचौरमा। अनि यो चोकको नामै रह्यो आलु माइला चोक भनेर। यस्तो मिलाएर दिने रासन पसल हो। अहिले पनि यो आलु माइला रासन पसलको हैन, आलु माइला ट्रेडर्सको चाम उत्तिकै छ हैन, त्यत्तिकै हुन्छ हैन। विकास भान्जे हम्मे हैन, हम्पे अहिले चाहिँ कता छ कुनि हैन, फुटबल सुटबल फुटसल खेल्नेतिर भेटिरहेको थियो। अनि म चाहिँ कलेज पढ्दाखेरि 57 सालदेखि नै यही आलु माइला चोकमै हैन हुर्केको हैन। यहीँ अब त्यहाँनिर चोकमा चाहिँ हाम्रो दिदी भेनाको मोमो पसल थियो, ठ्याक्क यो चौताराको तल हैन। अनि त्यहीँ हो मैले मोमो बनाउन सिकेको हैन। त्यहाँ मोमो चाउमिन सेकुवा सेकुवा हैन यताउता बनाउन सिकिसकेपछि त्यही चिजलाई चाहिँ मैले ट्याक्क पछि हैन अब +2 भ्याएपछि बाहिरबाट फर्किएपछि रेडियोमा काम गरेपछि त्यसैलाई चाहिँ अनि मैले हैन टक्क लाएर त्यही सिपलाई युटिलाइज गरेर स्टेसन भन्ने रेस्टुरेन्ट खडा गरेँ, station the food club and sausage park, जुन अहिले हाम्रो गैरापाटनमा छ। सरप्राइजको लागि कुदिरहँदाखेरि यता चाहिँ सागर भाइले हेरिराखेको छ। त्यस्तै गरी अर्को चाहिँ मार्फा थकाली भाइ स्टेसन रहेको छ। अनि 56-57 सालदेखि यही टोलमा हैन, अनि सबैले अब दिदी भेनाकोमा बस्ने, अब भान्जा र भान्जीहरूले सब मामा भन्ने, अनि नाम कसैलाई पनि थाहा नै। अनि आलु माइला चोकमा यो सिमलचोरभरिको सबको मामा भएँ म हैन। अनि अहिले निया र नियाजमा यहीँ आलु माइला ट्रेडर्समा आलु माइलाको पसल भनेपछि फेमस हैन, अब पोखराको मान्छेहरूलाई सबैलाई थाहा छ हैन। अनि यहीँ सामान लिनु गएको छ, भाटभटेनीमा लियो। मेरो नि लगभग अब बाइकको काम पनि सकियो, वासिङ मेसिनको काम नि सकियो, मोबाइल नि किनिसकेँ, सरप्राइजको तयारी नै भइसक्यो। अब भोलिको लागि सरप्राइजको अर्को तयारी गर्नु छ। त्यसपछि अनि पर्सि र निको पर्सि एकदम बिजी भइन्छ पूजाको कारणले गर्दाखेरि। अब चट्ट लाएर उनीहरूलाई घर छोडेर लेक साइड लोकलमा गएर मोमो थुक्पा झ्याम्मा खाने, भोक लागिरहेछ। त्यसपछि फेरि आफ्नै काम, अब भिडियो एडिट यताउता हैन, खत्राङ खुत्रुङ त्यतैतिर लाग्नुपर्छ। ल दिनभरि यति बिजी भइयो, यता सामान किन्न जाऊ, पुसैहरूलाई लिन जाऊ, यताउता भागदौड, नियालाई लिन जाऊ, बाइक हेर, वासिङ मेसिन हेर, मोबाइल हेर है, लास्ट बिजी भइयो। अनि उनीहरूलाई घर छोडेर हैन, नियाज मम र नियालाई घर छोडेर यस्तो भोक लाग्थ्यो हैन, गएँ लोकलमा गएँ, हाफ मोमो हाफ थुक्पा दन्काएँ हैन। अनि त्यो खाएर यहाँ गाडी धुन दिएको थिएँ, धेरै भएको थियो नि त यो भ्याउँदै नभ्याएर हिँडेको हिँडै भएर गाडी धुन नि पाइरहेको थिएन राम्रोसँग। अनि गाडी धुने ठाउँमा आइपुगेँ हैन। यस्तो छ अब मस्त, अब ठिलिक्क टल्काउनु पर्यो रानीलाई चाहिँ हैन। अब गाडी यहाँ मस्त धोइ पखाली गरियो। अब यता वाट्सएपमा बाहिरबाट मेसेज आउन सुरु भयो सरप्राइजको लागि। मनसँग मन जोड्नको लागि हामी नेपालको कुना काप्चामा पुगिरहेको हुन्छौँ हैन। इलामको भिडियो त इलाममा त कम दुःख पाइयो, अति दुःख पाइयो, तर ठिक छ। हामीले राति भए पनि हैन, अबेरसम्म भए पनि, जे होस् मध्यरातमै भए पनि काम चाहिँ फच्चे गरेर हामी फर्क्यौँ इलामबाट। अब त्यो भिडियो आयुष स्टेसन युट्युब च्यानलमा हैन गएर हेर्न सक्नुहुन्छ। अब अलि दिनमा आउँछ त्यो भिडियो चाहिँ। त्यही हो, मनसँग मन जोड्दाखेरिको रमाइलो पलहरू, मोमेन्ट्सहरू आयुष स्टेसनमा कैद गर्छौँ भने अरू अब डेली यताउताको कामहरू कुराहरू चाहिँ हैन यो आयुष श्रेष्ठ अफिसियल यसो माया लाग्छ भने माया गरिदिनुहोस् हैन। त्यही हो, तपाईँहरूको माया ममता प्रेम स्नेहले नै अगाडि बढ्ने हो म चाहिँ हैन। ल अब फेरि भोलि एउटा सरप्राइज छ पोखरामा, त्यसपछि मैले 14 गतेसम्म चाहिँ कुनै पनि ठाउँको सरप्राइजहरू लिएको छैन पोखरा बाहेक, आफ्नै कारणले गर्दाखेरि आफ्नै घरायासी होइन, यही पूजाको कारणले गर्दाखेरि हो। ठिक छ, अब त्यसपछि हामी back to back surprise bang के ब्याङ हान्छौँ। अब फादर्स डे पनि आउँदैछ। फादर्स डेमा आफ्नो बाबालाई होइन, जुन बाबाले औँली समातेर हिँड्न सिकाउनु भयो त्यो बाबालाई तपाईँ खुसी दिलाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ फादर्स डे स्पेसल सरप्राइजको लागि। 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। ल आजको ब्लग है तपाईँको लागि यसो कस्तो लाग्यो लेखिदिनु होला। भोलिको डेली ब्लगमा भेट्ने बाचाको साथमा अहिलेलाई म छुट्छु लेक साइड पोखराबाट। Bye bye.